हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आज यो समय यतिखेर हामी धनकुटामा आइपुगेका छौँ, पास्टर बुवा र म। अनि हाम्रो दाजु भाउजूकोमा दिपक आचार्य हुनुहुन्छ।
यस।
अनि यो भिडियो तपाईँ जुन देशबाट, संसारको कुनै कुना काप्चाबाट प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा तपाईँले हेर्नुहुन्छ, निश्चय नै तपाईँ आशिषको व्यक्ति बन्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यो गङ्गा प्रसाद आचार्य युट्युबमा दाजुलाई अनि भाउजूलाई स्वागतम गर्छु। जय मसीह दाजु, भाउजू जय मसीह,
जय मसीह, जय
जय
गुरुबा जय।
मसीह गुरुबा।
हामी
मसीह।
केही कुराहरू तपाईँहरूको बिचमा लिएर आउँदैछौँ। हाम्रो दाजु अनि भाउजूको घरमा सेवकाईको लागि हामी सेवकाई गर्नुलाई धनकुटामा आएको छौँ। आज हामी आइपुग्यौँ एकदम असल तरिकाले ढुङ्गाले हामी आउँदा आउँदै झापामा भयङ्कर तरिकाले ढुङ्गाले हान्यो, यहीँ लाग्यो, म मर्थे। हेलमेट थियो, जिन्दगीमा फर्स्टचोटि हो, उहाँद्वारा प्रभु बोल्नुभयो। मैले हेलमेट बोकेर हिँड्थेँ, पुलिस आउँदा लाउँथेँ, तर हिजो मलाई हेलमेट लगाउन मन लाग्यो, मैले हेलमेट छोडिनँ। अनि मलाई थाहा भयो मेरो आयु बढाउने परमेश्वरले मेरो आयु बढाउनु भयो शैतानको किल्लालाई तहस नस गर्नको लागि। अनि आज म जिउँदो छु, फेरि पनि तपाईँको बिचमा मिठो गवाही लिएर आउँदैछु। दाजु अनि भाउजूबाट सुन्नुहुन्छ, किनकि दाजु कसरी भनेको मलाई थाहा छ, म तपाईँलाई भन्छु।
हालेलुया,
हाम्रो जग पूर्व अञ्चलको दिक्तेल आचार्य वंश अस्ति 2000 घर धुरी हेरेर पनि आयौँ। ठुला ठुला घर, नाति हजुरबाका थाहा छैनन् 2000 घर धुरी होइन भनेर त्यहाँ 2000 बाजेहरूका, तर अब त्यहाँ कति पुरै गाउँै पुरा आचार्य छन्, तिनै आचार्य आज सारा देशमा पूर्व अञ्चलमा देश विदेशमा छरिएर बसेको छन्।
हालेलुया,
दाजु र हाम्रो विश्वासीको कारणले र यीशु ख्रीष्टको प्रेमको र क्रुसको रगतको नाताले कायम भएको छ।
धन्यवाद।
अनि हामी केही कुरा गर्न जाँदैछौँ। आज उहाँको सुन्दर घर छ, हेर्नुहुँदैछ, घर पनि म तपाईँलाई देखाइदिन्छु, एकदम राम्रो घर छ। अनि आज प्रभु पाएर यति आशिषित व्यक्ति हुनुहुन्छ, अनि हामी धेरै खुसी छौँ, होइन?
धेरै धेरै खुसी छौँ हामी।
अमेन, हालेलुया। ल, भाउजूको घरमा हामीले यस्तो अगमवक्ताहरूले दुःख दिन तपाईँमा आइयो। अब तपाईँ भन्नुहोस्, जीवन के थियो सेवकाईको जीवन? तपाईँले दाईलाई बाहिर भात खुवाएको देख्दा के माया लागेन? यस्तो चिसो जाडो तातो?
हुन्छ, परमेश्वरको नाम जय मसीह।
जय मसीह,
परमेश्वरलाई धन्यवाद होस्।
अमेन,
यसरी टाढाबाट हाम्रा घरमा पास्टर बाबुहरू आउनुभएको छ, यसरी मिठो भेटघाटको लागि धन्यवाद छ।
अमेन।
मैले विश्वास नगर्दाखेरिमा त को जीवन त अब संसारको जीवन थियो, तर अब हामी हिन्दू रीतिमा हुर्किएका, जन्मिएका हुर्किएका मानिसहरू थियौँ। अनि अब तिनवटा नानी भइसकेको पछाडि चाहिँ परमेश्वर उहाँले पाउनुभयो, तर कसरी के गरेर पाउनुभयो हामीलाई थाहा भएन। अनि
सल्लाह गर्नु भएन दाजुले?
एक डेढ
दाजु पनि कति आचार्य चाहिँ घनिष्ठै हुन्छन्, बुढीलाई सल्लाह नगर्ने आचार्य पर्नु भएको छ। ल धन्यवाद।
अनि एक डेढ महिना कति भएपछि चाहिँ म यस्तो भएँ, म यसो गर्छु भनेर बुवा आमा हामी सबै परिवारलाई राखेर सुनाउनु भयो पछाडि चाहिँ। अनि बुवा आमाले चाहिँ भन्नुभयो, अब के गर्छस् त, तेरो परिवार त आफै सम्हाल, लैजा, तेरो छुट्टै घर बना, त हामीसँग नबस, त एउटा छोरो थिइस्, कान्छो छोरो बुहारी भनेर एकदम मैले माया प्रेमले राखेको छोरो, त मेरो क्रिया नगर्ने, त मरिस्, आजदेखि त कामी दमाई भइस् भनेर एक वर्षसम्म हामीले छोएको खानु पनि भएन। अनि हामी सँगै बस्यौँ, बस्न त बुवा आमासँगै एक वर्षसम्म, अब राम्रो हुन्छ कि सुध्रिन्छ कि भनेर, तर उहाँलाई चाहिँ बाहिर खाना खान दिन्थ्यौँ, अनि म त खाना पकाएर दिन्थेँ, अनि गाली पनि गर्थेँ, रुन्थेँ पनि नराम्रो लागेर। त्यसो गर्दा गर्दा अनि 5-6 महिना बितेपछि चाहिँ अब कसरी सँगै बस्ने, अब म चाहिँ बस्न नसक्ने भएँ भनेर हामी छुटेर जाने कुरा पनि गऱ्यौँ। त्यो नानीहरू छोडेर अब त्यसो भए लु तेरो जा बाटो तँ लाग, मेरो बाटो म लाग्छु, सल्लाहले मेरा नानीहरू चाहिँ लान पाउँदिनँ भन्नुभयो क्या उहाँले। त्यसो भन्दा मलाई धेरै दुःख लाग्यो, धेरै रिस उठ्यो, धेरै मैले उहाँलाई नराम्रो कुराहरू भनेँ।
अनि पछि गएर बस्दै बस्दै जाँदाखेरि अनि बुवा
हिन्दूको बोली मजाले भन्नुभयो नि, मजाले भन्नुभयो।
धेरै गाली गरेँ उहाँलाई, धेरै गाली गरेँ।
छेत्री बाहुनको छुचो मुख नछुचिएपछि छुचिहाल्छ। ल मैले थाहा पाएँ। ल
धेरै मैले गाली गरेँ, उहाँले मेरो वचन धेरै सहनु भएको छ एकदम।
वा
उहाँसँग मैले
अलिकति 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 म तपाईँलाई समय दिन्छु। यो मैले तपाईँलाई वा दर्शकलाई भन्न चाहन्छु। अनि अहिलेको विश्वासीलाई चाहिँ नि, विश्वासी हुने बित्तिकै एक तला घर छ भने 5 तला चाहियो अरे, एउटा साइकल छ भने मोटरसाइकल, मोटरसाइकल चाहियो भने कार चाहियो अरे। विश्वासीलाई आशिष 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 भन्छ। यस्तो दुःख पाएर यत्रो गरेर सही दिने मेरो दाजु हेर्नुहोस् त, आज मेरो दाजुले यो सहेर आज उहाँले अनन्तको स्वर्गमा राज्य गर्नु हुँदैछ। वाह! अब भन्नुहोस् त तपाईँले फेरि।
Yes.
अनि त्यहाँबाट धेरै धेरै कष्ट भोगेर बस्यौँ। अब विश्वासी भनेको के हो थाहा थिएन। अनि के अरे क्रिस्चियन भन्ने, गाई खाने भन्ने, अनि गाई काटेर ल्याएर घरभरि झन्नाको छ, फल्नाको घरमा टेक्न जानु हुँदैन भन्ने, छरछिमेकीहरू कोही नआउने आरोप लगाउने।
आरोप लगाइदिने।
अनि त्यसरी त्यस्तो हुँदा हुँदा अनि 3 वर्षसम्म अति दुःख कष्ट झेलेर बिताइयो। अनि छुट्टिएर गएर 1 वर्ष
दाजु क्रिस्चियन भइदिएको कारणले 3 वर्षसम्म कामी दमाई सार्की गाई सबै पानी माथि र पानी मुनिको धर्म बनाइदिए।
कारणले 3 वर्ष हजुर। त्यहाँबाट अनि हामी अति कष्टमय जीवन जिएर अनि 3 वर्ष पछाडि छुट्टिएर गयौँ। 1 वर्षपछि घरबाट निकालिदिनु भयो। अनि नानीहरू साना, जेठको दिन थियो, साह्रै दुःख थियो। साह्रै सम्झिँदा पनि अहिले रुन मन लाग्छ मलाई त्यो दिनको विगतको कुराहरू। अनि धेरै कष्टमय जीवन जिएर बस्यौँ। अनि 3 वर्ष पछाडि चाहिँ मैले पनि अति नै भयो। अनि मेरो माइतीको बुवा, मेरो ठुलो मम्मी दाईहरूले भन्नुभयो, जहिले जे गर्नुहुन्छ तैँले त्यही गर, संसारको कुरामा नलाग, दुईटा खुट्टा दुईटा नाउँमा लाएपछि कसरी पार तरिन्छ, तरिँदैन भन्नुभयो।
आमेन।
अनि त्यहाँदेखि मैले विश्वास गरेपछि चाहिँ मेरो 5 भाइ छोरा सबै परिवारहरू हामी विश्वासी भयौँ। नानीहरू अनि त्यहाँदेखि ठाउँ ठाउँमा गएर पढ्न बसे, पढे, राम्रो भयो।
Amen.
अहिले 3 भाइ छोरा 4वटाको त बिहे गरिवरी नाति नातिनीहरू हुर्किसकेका छन्, हुर्किँदैछन्। अब एक भाइको बाँकी छ बिहा गर्न। एकदम परिवारमा आनन्द शान्ति राम्रो छ। परमेश्वरले अनन्तको जीवन दिनुभएको छ। प्रभु येशू भनेको चाहिँ जिउँदो परमेश्वर हुनुहुने रहेछ र अहिले हामीले उद्धार मुक्ति शान्ति पाएका छौँ। परमेश्वरको स्तुति होस्, महिमा होस्।
आमेन।
हामीले एकदम असल जीवन रोज्नु भएको रहेछ। पहिले चाहिँ अब मैले नबुझेर धेरै गाली गरेँ उहाँलाई र मैले कति उहाँसँग क्षमा पनि मागिसकेको छु। परमेश्वरलाई धन्यवाद होस्।
आमेन। म अलिकति हजुरको यो बोली अहिले यो भिडियो हेर्नुहुने दर्शकहरूलाई म यो के भन्न चाहन्छु भने, हाम्रो भाउजूको पहिलाको यो धर्मकर्म पूजापाठ गरेको बोली खराब थियो, अहिले यीशुलाई विश्वास गर्दाखेरि बोली कस्तो छ दाजुबाट सुनौँ।
Amen.
अब दाजु, भाउजू, दाजु अहिले भाउजूको बोली यीशुलाई विश्वास गरेपछि कस्तो छ तपाईँको? तपाईँले के त्यस्तो बोली खराब सुन्नु पाउनु भएको छ?
अहिले छैन, उनको जीवन के भनौँ परिवर्तन, बोलीहरू सबै नम्रता, शान्ति, संयमका कुराहरू छन्।
नम्रता। मलाई लाग्छ त्यो तपाईँहरू हिन्दू पूजापाठ धर्म कर्मको खोज गर्दाखेरिको बोली खराब, अहिलेको बोली चाहिँ झन् राम्रो प्रिय बन्यो होला।
खराब
अमेन,
Amen.
प्रिय अनि शान्ति संयमका कुराहरू भए होइन।
अमेन। ल हेर्नुहोस् उहाँहरू कति मिठो जोडी हुनुहुन्छ। अब यो जोडीलाई परमेश्वरले कहाँ जोड्नु, त्यही भएर म भिडियो बनाउँदाखेरि कतिको परिवार बिहे गर्छन्, हाम्रै विश्वासीहरूमा पनि अहिले बच्चा भएपछि डिभोर्स चल्दैछ।
Hallelujah.
हजुर।
अनि म यो भिडियो मार्फत तपाईँहरूको त्यो 1300 डिग्रीको गिदीमा अलिकति बुद्धि जाओस् भनेर त परमेश्वरले लिएर जोडेको जोडी कहिले पनि नछोड के नफुटा भनेको छ क्या। तपाईँहरू अगुवाईजनले चाहिँ नि ल्याप्चे हानिदिँदैछ नि, सराप तपाईँहरूलाई पर्छ। मैले प्रार्थनामा सम्झाएर कतिलाई भनेर कराएको पनि छु। हामीले अरूलाई त जस्तो सुकै होस् जोडी दिएको जोडीलाई छोड्नु हुँदैन। भाउजूको बोली छुचो भएर के गर्नु पर्यो? परमेश्वर बोलिदिनु भयो, उहाँको प्रेम सही थियो, उहाँले उद्धार पाउनु पर्थ्यो। आज त्यो बोली, त्यो संस्कारको, आज यीशुको बोली हेर्नुहोस् परिवर्तन कसरी हुन्छ। त्यही भएर क्रिस्चियन हुनु भनेको चाहिँ बिग्रिनु होइन।
असल बाटो, असल व्यक्ति, असल भएर सुध्रिनु हो। आमेन। हरेक कुरामा बोलीमा सुध्रिनु हो, रोग बिमार लाग्दैन।
Amen.
तपाईँले यीशुलाई पुरा राख्नुहोस् त, पवित्र आत्माले भरिनुहोस् त। हाम्रो भाइले भन्नुहुँदै थियो पवित्र आत्माको आज हामीले धेरै गवाई, पवित्र आत्माको कुरा हाम्रो यहाँ दाजुबाट छ। यो कुराहरू हामीले बुझेर ल्याउँदाखेरि हामीले धर्म, जात, छातछुत परमेश्वरको खिलाफ काम गरेको होइन। हामीले एउटै लक्ष्य काम गर्दैछौँ, यीशु चाहिँ जिउँदो जीवन हुनुहुन्छ। यीशु चाहिँ तपाईँको लागि स्वर्गको एउटा आज्ञाको बाटो हुनुहुन्छ। त्यो आज्ञामा आउनुहोस्।
Yes.
कति मिठो कुरा। अरू भाउजूको कुराले त म अझै व्यक्तिगत बाँड्न लिन मन लागिरहेको थियो, समय अनि लिम्ला। अरू के रहन यही भिडियो मार्फत के भन्न चाहनुहुन्छ? अहिलेको मान्छेलाई नछोड्नुहोस्, डिभोर्स नगर्नुहोस्, घर परिवार नभान्नुहोस्। छोरीहरू थियो दुईटा, डिभोर्सको पुरा चक्कर चल्दै थियो, पास्टर बुवाहरू आउने भन्नुभएको थियो। मलाई प्रभुले भन्नुभयो, प्रार्थना गर्दै त्यो छोरीहरू मसँग रुँदाखेरि प्रभु रुनुभयो। अनि परमेश्वर को चिन्नुहोस्, कहिले पनि फोर्ने मेलो नगर्नुहोस्। अगर यो घर फोरेको थियो भने यत्रो छोराछोरी आज रोडमा भिख माग्थ्यो होला। आज यो परिवारलाई प्रभुले जोडी लगाएको थियो अनि दाजुको र भाउजूको नर्मतालाई प्रभुले बनाउनु भयो। उहाँको छोराछोरी अहिले संसारको कुना काप्चामा असल ठाउँमा, असल नोकरीमा, असल असल खुसीमा छन्। आज आमा बाउलाई आनन्दै आनन्द छ। आमेन। त्यही भएर
Amen.
हालेलुया।
ख्रिस्ट
Amen.
एकदम शान्तिमा छौँ, आनन्दमा छौँ। के अरे नानीहरूको ज्ञान बुद्धि परमेश्वरले दिएको ज्ञान बुद्धिमा चलेका छन्। एकदम आनन्द छ, शान्ति छ। परमेश्वरको स्तुति होस्, महिमा होस्, धन्यवाद होस्।
आमेन आमेन आमेन। यसले गर्दाखेरि जब परमेश्वरमा तपाईँ हुनुहुन्छ नि, तपाईँको आउने पीडाले पनि आशिष पाउँछ।
Amen.
यसको कारण असल तरिकाले खोजेर हिँड्नुहोस् त प्रभुलाई। प्रभुले कहिले पनि तपाईँलाई आँसु दिनुहुन्न। उहाँले कति आँसु बगाएर पृथ्वीमा गयो, अहिले उहाँको खुसीको आँसु स्वर्गबाट लिएको छ हातमा। भोलि गएर
हालेलुया,
Hallelujah.
तपाईँ र हामीले देख्न पाउँछौँ। हामी आत्माको व्यक्ति बन्नुपर्छ। अब शरीरको व्यक्ति यीशुमा जोडिएपछि खत्तम भयो। आत्माको व्यक्ति बन्नुहोस्, यीशुलाई भित्र राख्नुहोस्। वचनले भनेको छ, अब तपाईँ खुसीमा नजिउनुहोस्, नबाँच्नुहोस्, यीशुको खुसीमा तपाईँ बाँच्नुहोस् त। तपाईँसँग जुट्ने पनि आशिष पाउँछ, तपाईँसँग रहने पनि आशिष हुन्छ, तपाईँले बोलीमा पनि शब्दमा पनि प्रभुले आशिष दिनुहुन्छ।
हालेलुया,
आमेन
धन्यवाद,
Amen.
आमेन। त्यही भएर तपाईँ आशिषको व्यक्ति हो। उत्पत्ति 12:2 वचन अनुसार तपाईँ आशिषको मूल व्यक्ति हो। प्रशस्ताको उच्च लेभल, उच्च भनेको कति, यहाँबाट स्वर्गसम्म नाम कमिएको व्यक्ति हो। तपाईँलाई केहीको दुःख हुँदैन। बाइबलको वचन जान्नुहोस्, होइन?
Yes.
हजुरलाई,
धन्यवाद।
दाजुलाई ल जय मसीह।
हेर्नुहोस् है,
ल हजुरहरू विश्वासी हुनुभएको यो धनकुटा पहाडी इलाकामा पूर्व अञ्चलको कति वर्ष भयो?
विश्वास गरेको 30 वर्ष भयो,
30 वर्ष भयो विश्वास गरेको।
30 वर्ष भयो।
हालेलुया। 30 वर्ष तपाईँले 30 वर्ष विश्वास गरेको भयो भनेपछि कसरी विश्वास गर्नुभयो प्रभु यीशुलाई? 30 वर्ष, वाह, हिजो अस्ति पनि होइन, 30 वर्ष यस्तो ठाउँमा के तपाईँलाई आनन्द थियो विश्वास गर्नलाई? अनि एउटा आचार्य वंशबाट विश्वास कसरी गर्नुभयो यत्रो दाजुभाइ छोडेर?
त्यति बेला चाहिँ अब धेरै मान्छेलाई अब पैसा कमाउने नै चक्कर हुँदो रहेछ।
हजुर,
अनि म धेरै पैसाको भनौँ प्रलोभनमा फसियो। अनि त्यसको उसमा केही बन्द व्यापार कसरी बढी पैसा आउने त्यसमा लाग्यो। अनि हुँदै हुँदै त्यसबाट पनि जीवनमा साह्रै लाभ होला जस्तो भएन, जीवन गुमाउने चाहिँ होला जस्तो भयो। त्यसपछि अनि हामीले र त्यही अवस्थामा त्यो दुई नम्बरी उसबाट हामी छोडेर यहाँबाट पनि मान्छेले उद्धार मुक्ति शान्ति नपाउने रहेछ, पैसा पनि नपाइने नबस्ने रहेछ भन्ने कुरा पाएपछि त्यसबाट छुटेर म हिले भन्ने बजारमा घुम्दा घुम्दै एकजनाले एउटा ट्र्याक्स दिनुभयो, यो दाजु पढ्नुहोस् भनेर मैले गोजीमा हालेँ, घरमा लगेर पढेँ।
पैसा पनि नबस्ने रहेछ।
त्यही ट्र्याक्समा चाहिँ सबै पढेर हेर्दाखेरि म चाहिँ गलत बाटोमा, त्यस ट्र्याकमा चाहिँ एकदम असल सही बाटो मैले पढ्दाखेरि पाएँ। त्यसो हुँदाखेरि त्यो मत्ती 11:28 पद पढेँ। त्यहाँ चाहिँ रहेछ, हे मेहनत गर्ने र बोझले दबिएका म कहाँ म तिमीलाई विश्राम दिन्छु, तिमीले आत्मामा शान्ति पाउनेछौ।
Yes, amen.
संसारभरिका मान्छेहरू सबै बोझले दबिएका छन्, लेख्दैमा कसरी शान्ति हुन्छ? यस कुराले मलाई चाहिँ दिमागमा एकदम घुम्ने खलबल गर्यो। अनि त्यसपछि मैले चाहिँ यस्तो यो गर्ने चाहिँ कता छन् के छन् खोज्ने प्रयासमा लागेँ। अनि खोज्ने प्रयासमा गर्दै गर्दै जाँदाखेरि पाखरीबासमा दुई चारजनाले यसो सङ्गति गर्ने गर्नुभएको छ, लुकेर भनौँ न एउटा कोठामा गर्दै हुनुहुँदो रहेछ। त्यो अवस्थामा भेटेर सरसल्लाह गरेँ। अनि पछि 2-4 महिनापछि चाहिँ फेरि म प्रभुमा ग्रहण गरेँ। ग्रहण गरेपछि अनि उहाँहरूले चाहिँ ग्रहण गर्ने मान्छे जस्तो पहिला लागेको रहन्छ, तर पछि चाहिँ ग्रहण गर्ने भएको पछि उहाँहरूले चाहिँ बडो खुसियाली मनाउनु भयो। अनि त्यसपछि म घरमा गएँ। घरमा गएर फेरि बुवा आमालाई सबै कुरा बताएँ। म चाहिँ यसरी विश्वास गरेँ, म तपाईँहरूलाई जीवितमा सेवा गर्छु, मरेपछि चाहिँ म पुरानो कुराले म चाहिँ गर्दिनँ है, जिउँदोमा जति सेवा गरेको त्यही मात्रै पाउनु हुँदो रहेछ भनेर भन्दाखेरि बुवा आमासँग पनि फेरि हाम्रो बोलचाल एक वर्षै बन्द भयो। उहाँले चाहिँ अब यो दुई भाइ छोरा थिए, एक भाइ चाहिँ अब मासियो नासियो, यो हाम्रो भएन, किनभने अब बुवा आमालाई अब त्यो बेलाको समयमा काजक्रिया मरेपछि काजक्रिया नगर्ने छोरा कस्तो हुन्छ भन्ने गाउँघर छरछिमेकी सबैलाई अचम्म लाग्यो। त्यति बेला त्यस्तो यो इसाई धर्म त्यति यो क्रिस्चियनहरू थिएनन्, यसमा विश्वास गर्नेहरू। अनि त्यसो हुँदाखेरि उहाँहरूलाई अचम्म लाग्यो। मैले चाहिँ सोचेको छु धेरै मान्छेहरूले यो असल बाटो विश्वास गर्नुहुन्छ भनेको थियो, तर उहाँहरू कतिपयले चाहिँ योसँग बोल्नै हुँदैन, मैले छोएको पानी नचल्ने, पैसा नचल्ने, खेताला पताला आदान प्रदान सर सहयोग सबै बन्द भयो। त्यही अवस्थामा परमेश्वरले कसरी मलाई थाम्नुभयो मैले यसो हेर्छु। त्यति बेलाको अवस्थामा कसरी म टिकेँ मलाई थाहा छैन, त्यो प्रभु जान्नुहुन्छ। र अहिले पछि त्यति भइसकेपछि 6 महिना बाहिर खाने, श्रीमती नानी भित्र खाने, बुवाआमाहरू, अनि म चाहिँ बाहिर खाने, त्यस्तो भयो। 6 महिना गऱ्यौँ। हुँदा हुँदा त्यसपछि अनि होइन यसरी हुँदैन, भित्रै खानुपर्छ भन्ने कोही साथीभाइहरूले आएर चाहिँ भित्रै खाने कुराहरू फेरि गरियो। त्यो पनि फेरि विश्वासी र यो अविश्वास गर्ने, ख्रिस्टमा विश्वास गर्ने र विश्वास नगर्नेसँग मिल्दैन भनेर कुरा धेरै बातचित भयो। त्यसपछि पछि आफै छुटेर बसेँ। छुटिएर बसिसकेपछि त्यसपछि मेरो श्रीमतीले पछि पहिला त भन्दै थिए अब तपाईँले गरेको के हो, यो छोड्नु छोड्नु नभने तपाईँ छोडिदिन्छु, तपाईँको छोराछोरी जेसुकै गर्नु भन्दै थिए। तर मैले भने त्यसो छोड्ने भने बाजेर होइन, सल्लाहले छुटौँ है भनेर भने। त्यसपछि हुँदै हुँदै त्यस्तै गर्दै विश्वास सङ्गति गर्दै रह्यौँ।
Yes.
अनि 3 वर्षपछि श्रीमतीले विश्वास गरे। अनि विश्वास गरिसकेपछि अनि हामी त 15 वर्ष ढिलो भएछ विश्वास गर्न भन्थे। होइन तिमी त मलाई छोड्ने मान्छे, बिछोड गर्ने भन्ने मान्छे, डिभोर्स गर्ने भन्ने मान्छे, कसरी 15 वर्ष ढिलो भयो भन्दाखेरि मैले बुझिनँ नि त त्यति बेला भनेर यस्तै किसिमले त्यहाँदेखि चाहिँ सङ्गतिमा हामी अगाडि बढ्दै बढ्दै गयौँ। हामीसँग नबोल्ने साथीहरूले पनि विश्वास गरे, अगाडि बढ्दै गए।
Amen.
र यसरी नै हाम्रो चाहिँ विश्वास के अरे सेवा सङ्गति हुँदै विश्वास गर्दै यति बेलासम्म हामी प्रभुमा यसरी खडा हुन सक्यौँ।
Amen.
परमेश्वरलाई परमेश्वरको स्तुति होस्, महिमा होस्।
Amen.
हुन्छ।
Yes.
हालेलुया।
गुरुबा, विश्वासी जीवन यस्तै हो त?
विश्वासी जीवन, वास्तवमा विश्वासी जीवन धेरै खुसीको जीवन हो। उहाँहरू अहिले विश्वासी नहुन्थ्यो भनेदेखि उहाँहरू संसारको लालचमा लागिराख्नुहुन्थ्यो, तर संसारको लालचमा चाहिँ अशान्ति, दुःख, व्यथा विभिन्न प्रकारको। अहिले जसरी तपाईँले प्रार्थना गरिदिँदै हुनुहुन्छ क्यान्सरको बिमारीहरूको लागि, ट्युमरको बिमारीहरूको लागि होइन, अनि उहाँहरूको लागि चाहिँ क्यान्सर बिमारीको लागि, ट्युमर बिमारीको लागि हजुरलाई प्रार्थनाको आवश्यकता पर्थ्यो।
हजुर हजुर हजुर। यस।
तर अहिले चाहिँ उहाँहरू परमप्रभु परमेश्वरको हुनुभएको कारणले गर्दा उहाँहरूको जीवनमा अनन्त जीवन छ।
आमेन।
परमेश्वर स्वयं हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। प्रभु येशूको रगतले उहाँहरू आफ्नो के भन्छ प्रभुको रगतको साइनोमा बाँधिएका छन्।
आमेन।
त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि यहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ के भन्छ यो संसारको निम्ति होइन तर स्वर्गको लागि हुनुहुन्छ।
वाह।
स्वर्गमा उहाँहरूको लागि मुकुट तयारी छ।
यस।
म चाहिँ यो भन्छु है।
आमेन।
त्यसले गर्दा विश्वासी जीवन चाहिँ यो हो। अनि यसरी आजको दिन विशेष गरेर म यहाँ पास्टर बुबालाई अनि पास्टरनी आमालाई म धेरै धन्यवाद दिन चाहन्छु। मैले विशेष गरेर उहाँहरूलाई भिडियोमा मात्र देखाएको थिएँ, उहाँ आमालाई देखाएको थिइनँ तर बाबालाई चाहिँ देखाएको थिएँ।
यस।
आजको दिन परमप्रभु परमेश्वरले यसरी जोड्नुभयो, उहाँकै स्वयं घरमा आइकन यसरी हामीले बातचित गर्ने।
यस। वाह
अनि अब यति मात्रै कहाँ हो र, अब परमेश्वरको महिमा गर्ने, आराधना गर्ने समयहरू हामीले पाएका छौँ है।
वाह, पाएका छौँ।
अनि यो चाहिँ अति शान्तिमय खुसीको विश्वासी जीवन।
यस। आमेन।
हालेलुया। उहाँहरू विश्वासी हुन्थेन भने, म हुन्थिनँ भने यसरी कहाँ भेला हुन्थ्यो र, यसरी कहाँ हाम्रो भेटघाट हुन्थ्यो र है।
बराबर। यस।
यो चाहिँ परमेश्वरको प्रिय पुत्र प्रभु येशूको रगतको प्रेम हो।
आमेन।
हालेलुया। यो प्रेम चाहिँ तपाईँ र हामीले पाएका छौँ। त्यसैले हामी संसारका साथीहरूभन्दा ज्यादा भन्दा ज्यादा हामी शान्तिमय जीवन जिउने हामी विश्वासीहरू हौँ।
आमेन।
हालेलुया।
गजबको कुरा पास्टर बुवाले गजबको कुरा भन्नुभयो। हुन त हाम्रो नेपाली जगतमा पास्टर भनिदिएपछि एउटा नाम, हाम्रो बाहुनहरूलाई बाहुन भनेपछि ठुलो भन्थे पहिला, होइन?
हजुर
अनि अहिले पास्टर भन्दैपछि ठुलो भन्छन्, तर हामी पास्टर होइन, प्रभुको एउटा गोठालो मानिसहरूको लागि। अनि हामी पर्फेक्टी अनि प्रेरितको सेवकाई गर्छौँ। उहाँ एउटा एपोस्टल मर्कुस
थेरन
थेरेन, अनि उहाँ हुनुहुन्छ दिपक आचार्य, भाउजू हुनुहुन्छ। अब म चाहिँ दाजु भाउजू पहिले पनि अब फेरि नभनौँ कसरी त्यही थलोमा अस्ति पुगेर गयो आइयो। अनि म गङ्गाप्रसाद आचार्य, अनि हाम्रो यहाँ महान सेवक आउनुभएको छ, उहाँलाई पनि हामी स्वागतम गर्नेछौँ। आज हामी एउटा टेबलमा, किनकि येशू ख्रीष्टको टेबल अथवा येशू ख्रीष्टको कचौरो भनेको चाहिँ एउटै जनाको छ। हजुरलाई स्वागतम छ। एउटा त्यहाँ चेयर ल्याइदिनु पर्यो। हजुरलाई स्वागतम छ प्रफेट गङ्गाप्रसाद आचार्य युट्युब च्यानलमा। म गङ्गाप्रसाद आचार्य, अनि तपाईँहरूको गाउँमा तपाईँहरूको सेवकाईमा दाजु अनि हजुर भाइ हुनुहुन्छ, हामी दाजुभाइ हो। आज हामी एउटा बहस गर्दैछौँ। यो चाहिँ राजनीतिको बहस होइन, स्वर्गको बहस हो। अनि त्यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। बाइबलले भन्छ तिमीहरू जहाँ 1 2 3 हुन्छौ म त्यहाँ हुन्छु। आमेन। अनि यहाँ चाहिँ परमेश्वर भएर आज हामी मिठो एउटा हाम्रो यहाँ पास्टर बुवाले भन्नुभयो, अनि पास्टर उहाँ एउटा प्रेरितको अगमबानीको सेवकाई गर्नुहुन्छ। यहाँ हाम्रो दाजु म हाम्रो सेवकाई एउटै भिजल छ। परमेश्वरलाई महिमा होस्, तर बोलाउने परमेश्वरले हामीलाई दिएको चाहिँ एउटै हो। किनकि यीशुले भन्नुभयो मण्डलीको शिर म हुँ, यीशुले भन्नुभयो तेरो चट्टान म हुँ, यीशुले भन्नुभयो बाटो सत्य जीवन डोर्याउने म हुँ। अब त्यहाँ म तेरो र म कसको भन्ने कुरो चाहिँ म बाहुन हुँ, तपाईँ लिम्बू हो, यहाँ राई हो, यहाँ त्यो के हो त्यो के हो भने जस्तो गर्यो भने चाहिँ फेरि हाम्रो टेबुलै फरक छ, हाम्रो कचौरै फरक छ। त्यही भएर मान्छेले नजानेर प्रभुभोज पनि अंश लगाउँछन् अनि टेबुल पनि अंश लगाउँछन्। तर म हाम्रो भाइ, हाम्रो दाजु अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ, हामी चाहिँ अंश लाउँदैनौँ। जसले पनि जयमसी भन्छ, यीशुलाई विश्वास गर्छ, हामी तपाईँहरूसँग मिल्न तयार छौँ। अनि बोलाउने परमेश्वरले उहाँलाई, उहाँहरूलाई, मलाई, हामीलाई आफ्नो आफ्नो तरिकाले युज गरिरहेछ। उहाँ दाइले भन्नुभयो क्यान्सर, ट्युमर, गाँठाहरू गाँठो गायब हुन्छ, उहाँ भाइबाट गायब हुन्छ, मबाट गायब हुन्छ, उहाँबाट गायब हुन्छ, उहाँले देख्नु भएको छ भन्नुहोस्। फेरि हामीले हात लगाएर होइन, भिडियो कलमा। त्यही भएर यो भिडियोद्वारा हामी केही तपाईँहरूको बिचमा पवित्र आत्माको अभिषेकको बारेमा केही मिठा तिता कुराहरू लिएर आउँदैछौँ। बुढा मतलब दिमाग 1300 डिग्रीको गिदीमा फोहोर मैला नहालिकन राम्रो कमेन्ट लेख्नुभयो भने आशिष हुन्छ। खराब लेखे पनि हामी आत्मामा त्यहीँ आउँछौँ र तपाईँलाई सिकाउँछौँ। हामी चाहिँ आत्मामा हिँड्ने व्यक्ति हौँ। आमेन। त्यसले गर्दाखेरि हजुरलाई स्वागतम छ, खुसी लाग्यो।
हुन्छ, सबैलाई हाम्रो यहाँ परमेश्वरको जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह, जय मसीह।
यहाँ हाम्रो अगमवक्ता दाजुहरूलाई यहाँ हाम्रो दिपक आचार्य अङ्कलको घरमा हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीलाई एकसाथ एकतामा भेला हुनको लागि हामीलाई यहाँ जोड्नु भएको छ। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु है। आज यो परमेश्वरको योजनाले गर्दाखेरि हामी यहाँ यसरी भेला हुन सकेको छौँ। यदि परमेश्वरको योजना थिएन भने हामी कहाँ कहाँ पुगेको हुन्थ्यौँ होला, तर परमेश्वरले आज हामीलाई यहाँ एकतामा जोड्नको निम्ति, एकतामा रहेर शैतानमाथि युद्ध गर्नको निम्ति, शैतानको योजनाहरूलाई विफल गराउनको निम्ति, रोगी बिरामीहरूलाई निको बनाउनको निम्ति, सुसमाचार नसुनेको जातिहरूलाई सुसमाचार सुनाउनको निम्ति, परमेश्वरको राज्य फैलाउनको निम्ति हामीलाई यहाँ एकतामा जोड्दै हुनुहुन्छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
आमेन।
र यहाँ हाम्रो अगमवक्ता दाजु गङ्गा प्रसाद आचार्यज्यूबाट एकदम भिडियो कलबाट एकदम शक्तिशाली सेवकाई गर्दै हुनुहुन्छ उहाँले, पवित्र आत्माको सेवकाई। अनि कतिपय मित्रहरूले भन्नुहुन्छ है, अहिलेको समयमा अगमवक्ता हुँदैन, प्रेरित हुँदैन है। अनि किनभनेदेखि उहाँहरूलाई चाहिँ यो ज्ञान नभएको कारणले गर्दा हो। किनभने बाइबलमा लेखिएको वचन जब हामीले आमोस 3:7 र 8 पदमा त्यहाँ हेऱ्यौँ भने आमोस 3:7 चाहिँ के लेखेको छ भने हुन आउने त्यो घटनाहरू जुन पनि रहस्यको कुराहरू चाहिँ आफ्नो दास अगमवक्तालाई प्रकट नगरिकन म पुरा गर्दिनँ भन्नुभएको छ प्रभुले।
यस
र यो अन्त्यको दिनसम्म पनि प्रभु येशूको दोस्रो आगमनसम्म पनि अगमवक्ताहरू हुन्छ, प्रेरितहरू हुन्छ है, मण्डलीहरू भ्रममा छन्। त्यो भएको कारणले गर्दा यो कुरा जान्नको लागि चाहिँ सबैलाई पवित्र आत्माको आवश्यकता छ।
यस
जबसम्म पवित्र आत्माले रहस्य खोल्नु हुँदैन तब मानिसको शिक्षाले कसैले पनि केही कुरा बुझ्न सक्दैन हो। त्यो भएको कारणले गर्दा कतिपय मान्छेहरूले, कतिपय विश्वासीहरूले, अन्य जातिहरूले भन्नुहुन्छ है, अन्य भाषा छैन, अगमबाणी छैन, चिन्ह चमत्कार छैन, डाक्टर र औषधि अस्पताल के को लागि बनेको भन्ने कुरा गर्नुहुन्छ। हामीले डाक्टर र अस्पतालको विरोध गर्न खोजेको होइन, तर डाक्टर र अस्पताल बनाउने पनि परमेश्वर नै हुनुहुन्छ है।
यस
डाक्टर र अस्पतालले नसकेको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरको आफ्नो दास छोराछोरीहरूबाट। त्यो भएको कारणले गर्दाखेरि अगमवक्ता प्रेरित भन्ने कुराहरू चाहिँ अन्त्यको दिनसम्मै हुन्छ है, अन्त्यको दिनसम्मै हुन्छ। त्यसै अगमवक्ता र प्रेरित छैन भनेदेखि बाइबलमा लेखिएको छ महामारी हुन्छ, पृथ्वीको अन्त्य हुन्छ भनेको छ। तर कुन बेला हुन्छ भनेर के आफ्नो छोराछोरीलाई जानकारी नदिकन परमेश्वरले एकैचोटि सबैलाई भस्म पारेर नष्ट पार्ने हो र? यो त अब पक्कै पनि होइन है।
होइन,
किनकि उहाँलाई प्रेम गर्ने चुनिएको छोराछोरीहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनलाई उहाँसँग लानको निम्ति चुनिएको छोराछोरीको निम्ति चाहिँ के त उहाँको प्रेम प्रकट गराउनलाई उहाँले हरेक कुरा जानकारी दिएर मात्रै पुरा गर्नुहुन्छ है।
यस।
त्यसैको लागि यो टिमलाई चुन्नु भएको छ। हाम्रो प्रोफेट गङ्गा प्रसाद आचार्य हुनुहुन्छ,
मर्कुस राई, प्रेरित मर्कुस राई होइन।
उहाँ प्रेरित मर्कुस राई हुनुहुन्छ है, ठिक छ। अनि हुनुहुन्छ। यसरी नै प्रभुले चाहिँ प्रत्येक छोराछोरीलाई एकतामा जोड्दै हुनुहुन्छ है।
वाह,
त्यो भएर जतिजनाले सत्य कुरा बुझ्नु भएको छैन सत्य कुराको खोजी गर्नुहोस्।
यस,
र अहिले पनि कतिजनाले त प्रभु नै बोल्नुहुन्न भन्नुहुन्छ है।
य,
शैतानको आत्मा बोल्छ भने प्रभुको झन् जिउँदो प्रभुको आत्मा कसरी बोल्नुहुन्न?
वाह,
शैतानको आत्माले झुटा कुरा गर्छ भने तर जिउँदो परमेश्वरको आत्माले सत्य कुरा मात्रै गर्नुहुन्छ।
आमेन।
आमेन।
उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ।
हजुरलाई
नभएदेखि यहाँनिर हेर्नुहोस्, हाम्रो गङ्गा प्रसाद आचार्यज्यूको भिडियोहरू हेर्नुहोस्, प्रभुले कसरी जिउँदो काम गर्दै हुनुहुन्छ।
हालेलुया।
यस,
यहाँबाट पनि जान्नुहुन्छ कि हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, जे गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ है।
आमेन, आमेन।
धेरै दास अगमवक्ताबाट यो कामहरू गर्दै हुन्छ। त्यही भएर अहिले हामीलाई एकताको सेवकाई गर्नलाई हामीलाई यसरी प्रभुले जोड्नु भएको छ।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ,
म हजुरलाई अलिकति ब्याक गरेर याद दिलाउन चाहियो। तपाईँले बोलेको कुराहरू मलाई एकदम अगुवाई गर्नुभयो प्रभुले। तपाईँले यीशुलाई नखोज्नुहोस्, अब पवित्र आत्माले भरिनुहोस्। अनि पवित्र आत्मा तपाईँसँग भएपछि यीशुको रहस्यलाई खोलिदिनुहुन्छ।
अनि यीशुको क्रुस र यीशुको रगतको स्टोरी खोलिदिनुहुन्छ। बाइबलले भन्छ मलाई पुकार, म रहस्य कुराहरू खोल्छु। स्वर्गलाई हेर्ने चाहने व्यक्तिले पवित्र आत्माले भरिनुहोस्। पवित्र आत्माले भरिएपछि अन्य भाषा होइन, अगमबानी होइन, तपाईँले मुख खोल्दाखेरि त्यो शब्द अगमबानीमा परिवर्तन हुन्छ र पहाडहरूले हल्लिएर बाटो छोड्छ। पवित्र आत्माको व्यक्ति भएपछि अगमवक्ता हो। अनि अगमवक्ता अगमबानी हुँदैन भन्ने हाम्रो भाइले सेवकाईमा हेर्नुभयो। अनि शक्तिशाली हेर्ने भिडियो कलमा गएर हेर्नुहोस्, कोही पनि यीशु बाहेक शक्ति नै छैन। म तुरुप गराइदिन्छु तपाईँलाई, मसँग जुट्नै पर्दैन, भिडियो कलमा आउनुहोस् है। अर्को कुरो युट्युबमा प्रशस्त लगाएको छ। अर्को कुरो उहाँले जो कुरा तपाईँहरूको बिचमा देखिराख्नु भएको छ, पवित्र आत्मा अगमबानी हुँदैन भन्नेले बाइबलै नपढ्नुहोस्, वचन पनि हुँदैन भनिदिनुहोस्, बाइबलै छैन भनिदिनुहोस्। किनकि उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म मैले भन्दैछु तपाईँलाई, नयाँ करार र पुरानो करार, पुरानो करार र नयाँ करारलाई पुरा हेर्नुहोस्, एउटा एउटा वचनमा फोकस नहान्नुहोस्। त्यही भएर 7-8 चोटि बाइबल पढेर पढिरहेको छु, म जान्दिनँ, तर मलाई एउटा कुरो परमेश्वरले सिकाउनु भयो, अगमवक्ताको आत्माबाट नि यो संसार बनेको, अगमवक्ताको आत्माबाट नि यीशु ख्रीष्ट जन्मिनु भएको। अगमवक्ता उत्पत्ति 20 देखि अगमवक्ताको शब्द लेखेको छ। अब्राहमलाई पनि प्रभुले अगमवक्ता भन्नुभयो। अनि बाइबलले लास्टमा के भन्छ, अगमवक्ता र व्यवस्थाको पुस्तकलाई तुच्छ नठान, तैँले मलाई भेट्दैनस्, बढाउने र घटाउने गरिस् भने। उहाँले भाइले बहुत राम्रो कुरा गर्नुभयो। यो कुरा चाहिँ के भन्छ भन्दाखेरि क्रिस्चियन भइदिएको छ, अनि क्रिस्चियन को हो त्यो थाहा छैन। त्यही भएर अब क्रिस्चियन हुनलाई होइन, पवित्र आत्माले यीशुलाई विश्वास गर्नुभयो, बत्तिसमा लिनुभयो, तपाईँले यीशुलाई पाउनुभयो, अब पवित्र आत्माले भरिनुहोस्। तपाईँको पैतालादेखि शिरसम्म पवित्र आत्माले भरिनुहोस्। तपाईँको नाममा यीशुको नामले छापिएको छ, तपाईँको शरीरको अङ्गमा यीशुको नामले छापिन्छ। मुख खोल्नुहोस्, पहाडहरू हल्लिन्छ।
हालेलुया,
हिँड्नुहोस्, बाटोहरूमा भूकम्प आउँछ।
आमेन,
म तपाईँलाई चाहियो भने तुरुप गरेर देखाउँछु, किनकि मसँग पवित्र आत्मा भएपछि, नभए त म पनि फेरि टुक्का हुन्छ बेलुङमा, हावा निक्लेको बेलुङ जस्तै हुन्छ।
आमेन।
पवित्र आत्माले काम गर्ने हो, पवित्र आत्मालाई नदुखाउनुहोस्, हिम्मत गर्नुहोस्, म गर्छु यीशु, म तपाईँको लागि जिउँछु, तपाईँको लागि म काम गर्छु, तपाईँको लागि मेरो पाइला चाल्छु भन्नुहोस् त। बाटो नि यीशु हुनुहुन्छ, बाटो नि पवित्र आत्मा हुनुहुन्छ। पृथ्वीलाई वचनले, अगमवक्ताको वचनबाट सजिएको छ, परमेश्वरको वचनले पृथ्वीलाई सजाएको छ। आमेन। कति राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, अहिले भर्खरै सेवकाईमा उत्रिनु भएको छ, कति ठुलो जोस छ। किनकि त्यो रहस्य कुरा पनि गङ्गा प्रसाद आचार्यको घरमा गएदेखि खुल्दै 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 आज उहाँहरू सेवकाईको योद्धा बन्नुभयो, होइन त?
हो,
मुख खोल्दाखेरि काम हुन्छ, काम नभए सेवक क्रिस्चियनै होइन। काम नगर्ने चाहिँ क्रिस्चियन हो, काम गर्ने चाहिँ क्रिस्चियन हो। बाइबलमा पढ्नुहोस् न, वचन छँदैछ, नउम्ल्याउनुहोस्, उम्ल्याउने काम छैन। कति मान्छेले भन्छन् तपाईँलाई भनेको रहेछ, खुसी लाग्यो, किनकि भन्नुपर्छ, आशिष आउँछ। मलाई हिजो आउँदा आउँदै ढुङ्गाले यस्तो हान्यो, हेलमेट कहिले नलाउने मान्छे, अगर यस्तो आर्मी कटिङ, यहाँ कटिङ पनि हेर्नु न कस्तो ड्याममै आएको, यहाँबाट लागेर ढुङ्गा भुइँमा पछारिँदा पनि थाहा पायो क्या। त्यो ढुङ्गोलाई कति दुःख होला, त्यो पृथ्वीमा पछारेर रुयो होला, म रुने ठाउँमा ऊ रुयो होला, बुझ्नुहुँदैछ? म मर्ने ठाउँमा ढुङ्गो मरो, मलाई यीशुले आयु बढाइदिनु भयो। अब शैतानको अझै किल्ला भाँचिन्छ,
आमेन, हो,
हालेलुया,
अझै शैतानको किल्ला भाँचिँदैछ, त्यत्तिकै आएको छैन नि।
हालेलुया। हालेलुया।
त्यही भएर पवित्र आत्माको व्यक्ति बन्नुहोस्, पवित्र आत्माको व्यक्ति बन्नुहोस्, अनि आफ्नो शरीरमा पवित्र आत्मालाई सजाउनुहोस्। तपाईँ ब्युटी पार्लर जानु पर्दैन, तपाईँको शरीर चम्किन थाल्छ। आमेन,
आमेन, आमेन, आमेन,
हालेलुया।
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 अरू भन्नुहोस्, तपाईँलाई जो अगुवाई लाग्यो।
हालेलुया।
अनि पवित्र आत्मा चाहिँ ठट्टाको परमेश्वर हुनुहुन्न है।
यस
पवित्र आत्माले जे बोल्नुहुन्छ गरेर देखाउनुहुन्छ। पवित्र आत्मा चाहिँ अलौकिक शक्ति, अथाह शक्तिको खानी है। यो मानिसको दिमागले, मानिसको बुद्धिले, मानिसको समझले भ्याउन सक्दैन उहाँको शक्तिलाई।
यस,
हेर्नुहोस् न, यहाँ ढुङ्गा, माटो, हावा, पानी, रुखपात सारा सृष्टि चाहिँ उहाँले बोलेर सृष्टि गर्नुभयो है। खै हामीले बोल्दा त हुँदैन त। त्यो भएको कारणले गर्दा पवित्र आत्माको चाहिँ अथाह शक्ति छ है।
आमेन,
धुलोबाट हामी जस्तो सुन्दर मानिस बनाउने परमेश्वर। इजकेल 37 अध्यायमा सुकेको हाडहरूको बेसीलाई सेनाको ठुलो दल तयार गर्ने परमेश्वर।
यस,
यशायाह 38 2 राजा 20 मा हिजकिया राजालाई 15 वर्ष आयु थपिदिने परमेश्वर,
वाह,
Yes.
मरेको लाजरसलाई चौथो दिनमा जीवित पार्नुहुने परमेश्वर,
यस,
Yes.
मोसाको लट्ठीले चट्टानबाट पानी निकाल्नुहुने परमेश्वर, त्यही मोसाको लट्ठीद्वारा लाल समुद्रलाई दुई भाग गरिदिनु हुने परमेश्वर, मरुभूमिमा त्यो इजरायलीहरूलाई 40 वर्षसम्म मन्न र मासु खुवाउनु हुने परमेश्वर
Yes.
मासु र भात, वाह।
है। अनेक प्रकारको एउटा पानीलाई चाहिँ दाखमध्ये दाखरस जुस बनाउनु हुने परमेश्वर,
शद्रक मेशन अबेदनगोलाई आगोको भट्टीमा फाल्दा, वाह, जोगाउने होइन, आगोलाई पानीमा परिवर्तन गर्ने परमेश्वर।
भट्टीमा जोगाउनु हुने परमेश्वर हो। हो, परमेश्वर चाहिँ यस्तो शक्तिशाली हुनुहुन्छ पवित्र आत्मा है।
आमेन। अनि आज पवित्र आत्मा छैन भन्छ, यसरी लगौँ न, पवित्र आत्मा छैन भन्छ, त्यो मान्छे चाहिँ बेकुफ हो।
मात्रै हो।
कसरी पवित्र आत्मा छैन? पवित्र आत्माले यो धौलोलाई सजाएपछि यो धुलो चम्किन थाल्छ, अनि यो धुलो बोल्न थालेपछि पहाडहरूले बाटो छोड्छ। इजरायलीहरूमा पवित्र आत्मा आउनुभयो, मोसामा पवित्र आत्मा आउनुभयो, सुकेको लौरोले समुद्रलाई फाल्दाखेरि समुद्रले बाटो छोडिदियो। परमेश्वर हिजो आज भोलि सदा सर्वदा एक समान।
Yes.
कसो भाइ?
हो।
अनि यहाँको होइन, यो पहाडको मान्छेले पवित्र आत्मा छैन भन्दैछ क्या हो?
र हिजो गर्ने
तपाईँले भनेको त मलाई पो अभिषेकको जोस चल्दैछ त। हालेलुया,
यो पहाडको मान्छेले मात्रै नभएर अहिले विश्वभरिमा यस्तै शिक्षा फैलिरहेछ। यो चाहिँ गलत शिक्षा हो।
वाह,
र पवित्र आत्माले हिजो काम गर्नेले आज पनि गर्नुहुन्छ है।
Yes.
आमेन।
हालेलुया,
हिजो पनि त्यही मानिसबाटै गर्नुभयो, यता लगौँ न, हिजो पनि हामी जस्तै कालो गोरो मानिसबाटै गर्नुभयो, आज पनि त्यही कालो गोरो हामी नै छौँ, गरिरहेछौँ,
यसो हो हो। र हाम्रो परमेश्वर चाहिँ हिजो आज
होइन?
एकदम
अनि सदा सर्वदा कहिल्यै नबदलिने एकनासको परमेश्वर हुनुहुन्छ है।
आमेन।
हिजो मुर्दा उठाउनेले आज पनि उठाउनुहुन्छ, हिजो
Amen.
यस,
चिन्ह चमत्कार गर्नेले आज पनि हामीबाट गर्नुहुन्छ।
Yes.
हालेलुया,
यो तपाईँ हाम्रो विश्वासको कारणले हुने हो
Yes.
आमेन।
है। तर हुँदैन, कहाँ हुन्छ भन्दै निन्दा गर्न थाल्यो भने उसको जीवनमा कहिले पनि हुँदैन। त्यसैले निन्दा नगर्नुहोस्, हो, निन्दा नगर्नुहोस्, पवित्र आत्माको काममा अगाडि बढ्नुहोस्।
आफू बिमारी हुन्छ, आफू बिमारी हुन्छ निन्दा गर्दा। आमेन,
अधिकार सबैलाई दिएको छ, अधिकार चलाउने नचलाउने तपाईँहरूको जिम्मा, तपाईँ र मेरो जिम्मा हो।
Yes.
हालेलुया, प्रभु यीशुको जय।
आमेन।
Yes.
हुन्छ, जय मसीह।
ल, परमेश्वरलाई धन्यवाद छ।
नै जोइमुची भनिसकेको छैन यहाँ जोइमुची।
हाम्रो प्रभुका जनहरू पक्नु, प्रभुका जनहरू।
हालेलुया। हजुरलाई उहाँहरूको यहाँ हेर्दा बस्दा अनि आज पवित्र आत्माको बारेमा कुरा गऱ्यौँ, गवाही सुन्दा उहाँले आँसु बगाउनु भयो। आज यो खुसी आनन्द अनि यो कुरामा तपाईँलाई के अगुवाई भयो?
वास्तवमा यो कुरामा चाहिँ मलाई अगुवाई यस्तो भयो कि परमप्रभु परमेश्वरले उहाँहरूको लागि स्वर्गद्वार खोल्नु भएको छ।
यस,
अनि स्वर्गद्वारबाट परमप्रभु परमेश्वरले उहाँहरूलाई प्रेमको नदी
वाह, यस
बगाइदिँदै हुनुहुन्छ। उहाँको आत्मिकी अन्तस्करणबाट प्रेमको नदी बगिराखेको छ, अनि आशिषको नदी बगिराखेको छ, शान्तिको नदी बगिराखेको छ, आनन्द र खुसीको नदी बगिराखेको छ।
यस, आमेन, आमेन। यस,
किनभने परमप्रभु परमेश्वरमा जसरी जुटिन्छन्, यहाँ हाम्रो पास्टर बा, पास्टर आमा,
दीपक आचार्य,
दिपक आचार्य बा हुनुहुन्छ, उहाँहरू जसरी परमेश्वरमा जोडिनु भएको छ, उहाँहरूको जीवनमा यति आनन्दमय जीवन छ जब परमेश्वर नै उहाँहरूको साथमा हुनुहुन्छ अनि परमेश्वरको अभिषेकलाई बोकेर उहाँहरू चल्नुहुन्छ।
वाह, आमेन, यस,
अनि जहाँ पनि उहाँहरू जानुहुन्छ, परमेश्वरले गर्नुभएको पवित्र आत्माको अभिषेकले चिन्ह र चमत्कारको काम उहाँहरूको जीवनबाट हुन्छ, उहाँहरूको सेवकाईबाट हुन्छ।
वाह, आमेन, यस
अनि उहाँहरूले अगमबानीको वचन बोल्छन्। त्यो समयमा बिमारी त्यही घडी निको हुन्छ, लङ्गडा हिँड्छ।
यस, हालेलुया, यस
यो चाहिँ परमप्रभु परमेश्वरले प्रेमको नदीको साथसाथमा उहाँहरूलाई यो दान र वरदानले पूर्ण रूपमा भरिदिनु भएको छ।
यस, आमेन,
उहाँहरूले पूर्ण रूपमा परमप्रभु परमेश्वरलाई, पवित्र आत्मालाई अनि प्रभु येशूलाई आफ्ना सारा जीवन, सारा हृदय दिनुभएको कारणले गर्दाखेरि, किनभने परमप्रभु परमेश्वरको प्रेम अगापे छ।
यस, आमेन, आमेन, हालेलुया।
हालेलुया। त्यसैले म यही भन्न चाहन्छु, प्रिय श्रोताहरूले अरू कोही श्रोताहरूले सुन्नुहुन्छ भनेदेखि तपाईँहरू पनि परमप्रभु परमेश्वरमा आउनुहोस्।
वाह,
यो धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन, आत्मा परिवर्तन।
होइन, खुसी परिवर्तन हो। यस,
हामी दुखी भएको समयमा सुखी भएर आनन्द शान्तिमा परिवर्तन गर्ने एउटा विश्वास हो।
हो, वाह, हालेलुया, आमेन।
त्यसैले प्रिय श्रोता हो, हजुरहरूले जसले सुन्दै हुनुहुन्छ,
यस,
आउनुहोस्, घुँडा टेक्नुहोस्, अरू केही पर्दैन, केही पर्दैन, केवल तपाईँले समर्पित गर्नुहोस् मात्र।
आउनुहोस्, घुँडा टेक्नुहोस्।
त्यति परमप्रभु परमेश्वरले तपाईँको लागि चाहनुहुन्छ।
यस, यस,
अनि तपाईँलाई भयभरको परमप्रभु परमेश्वरले तपाईँलाई शान्ति, आनन्द, खुसीको नदीले भर्नुहुन्छ।
आमेन।
हालेलुया।
कति मिठो कुरा, गजबको कुरा है दाजु, कति गजबको कुरा। उहाँ आज तपाईँलाई भन्ने हो नि, मान्छेले कति कुरा बोल्छ, आज उहाँ इन्डियन आर्मी, उहाँ भन्ने हो भने आज इन्डियन आर्मी, नेपाल आर्मी हुनुहुन्छ, अनि अहिले अन्तिममा ख्रिस्टको आर्मी हुनुहुन्छ। आमेन।
आमेन,
उहाँ आज इन्डियन आर्मी, नेपाल आर्मी हुनुहुन्छ। परमेश्वरको स्तुति होस्। अहिले अन्तिममा स्वर्गको आर्मी। उहाँले यो कुरा भन्नुभयो, यीशुमा भएको जीवन चाहिँ साह्रै आनन्दित जीवन हो।
आमेन, आमेन।
आज उहाँ सबै कुराबाट भोगेर चेतेर आउनुभयो, यीशुमा जस्तो आनन्द काहीँ पाउनु भएन, होइन त?
यस यस, यस्तो कुरो मैले वास्तवमा दिनु पर्दाखेरि धेरै कुराहरू छन्। धेरै साल पहिलाको कुराहरू। प्रभु येशूलाई पाउनभन्दा पहिला चाहिँ म सम्पत्ति खोज्थेँ, हिरा खोज्थेँ, सुन खोज्थेँ, प्रशस्त पैसा खोज्थेँ।
या
अनि यति पनि खोज्थेँ कि मैले, किन भन्दादेखि म डिस्ट्रिक्ट मोरङ जिल्ला, नेपालको मोरङ जिल्लामा बस्ने गर्थेँ। यो मेरो जिल्लै भएदेखि त म कस्तो हुन्थेँ भन्ने मलाई लाग्थ्यो। तर वास्तवमा मैले त्यो कुरो खोज्न थालेँ। खोज्दाखेरि दुःखै दुःखले, दुःखै दुःखले यति साह्रो अवस्था परेको थियो, टेन्सनले भरिएको अवस्था थियो। तर परमप्रभु परमेश्वर पाएपछि त्यो संसारको हिरा, त्यो मैले चाहेको त्यो मोरङ जिल्ला, त्यो डिस्ट्रिक्ट थियो, त्यो मैले चाहेको, अनि रुपियाँ पैसा, ठुल्ठुला बिल्डिङहरू, 7-8 तले बिल्डिङहरू,
त्यो योजना बेकार रहेछ।
त्यो सबै मेरो सोचहरू चाहिँ बेकारको थिएछ।
वाह, सबै बेकार।
तर प्रभु येशू पाएपछि मैले स्वयं यो सारा पृथ्वीलाई नै सृष्टि गर्नुहुने परमेश्वर पाएपछि परमेश्वरको साथसाथै सबै कुरो पाएको छु, सबै कुरो पाएको छु।
आमेन, हालेलुया,
मेरो जीवनमा आनन्द र शान्ति खुसी पाएपछि सबै कुरो पाएको छु, केवल परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले।
आमेन। यस,
त्योभन्दा पहिला दुनियाँ हात पार्ने कोसिस मैले गरिराखेको थिएँ। त्यो कोसिसको कारणले स्ट्रेस अवस्था थियो, थकाउको अवस्था थियो।
यो
एक गाँस खाना खानको लागि पनि टाइम मिल्थेन। तर आजको दिन परमप्रभु परमेश्वरले राजालाई जस्तो खुवाउनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया, आमेन,
हामी जहाँ जान्छौँ पवित्र आत्माको साथमा जान्छौँ, स्वयं परमेश्वरको साथमा जान्छौँ, स्वयं प्रभु येशूको शरीरको रूपमा हामी जान्छौँ।
आमेन। यस,
अनि स्वयं प्रभु येशूको शरीरको रूपमा रहेका आफ्ना सेवकहरूसँग हामी यसरी भेटघाट गर्दै, हामी उहाँको प्रेमको चर्चाहरू गर्दै झन् आनन्दमय जीवनहरू हामी व्यतीत गर्दैछौँ।
यस, वाह, आमेन। कति जोस छ।
हामीले स्वर्ग भन्छौँ, स्वर्गमा त कति अझै आनन्द होला, तर त्यत्तिकै आनन्द यो संसारमा हामी अहिले छौँ, हामीले पाइराखेका छौँ।
आमेन।
आनन्द स्वर्गमा मात्र हामी विश्वासीले पाउने होइन, तर आनन्द र शान्ति खुसी हामी यस शरीरमा हुँदाखेरि यस पृथ्वीमा हुँदैखेरि पाइराखेका छौँ।
शरीरमा हुने। यस, आमेन।
हालेलुया। यदि तपाईँलाई पनि कोही मेरा साथीहरू या कोही यो भिडियोलाई सुन्नुहुने साथीहरू हुनुहुन्छ भने एकदम छिट्टो विचार गर्नुहोस्, आनन्द र शान्ति प्राप्त गर्नको लागि, खुसीको जीवन प्राप्त गर्नको लागि तपाईँलाई केही पर्दैन।
या
धेरै मानिसहरूले शान्ति खोज्नको लागि राँगा काट्छन्। अहिले एउटा राँगालाई लगभग पनि 50,000 पर्ला, नत्र भनेदेखि त्यो पनि पाउँदैन, त्यो पनि पाउँदैन। तर 50,000 कमाइ गर्नको लागि उस्तै मान्छेलाई, साधारण मान्छेलाई हो भनेदेखि 6 महिना लाग्छ। 6 महिनाको कमाइ एकै छाक हुँदैछ शान्तिको लागि। तर पनि त्यो एकै छाक बनाएर पनि तपाईँले शान्ति पाउनुहुन्न।
त्यही दिन अशान्ति हुन्छ।
त्यही दिन तपाईँलाई अशान्तिले फेरि घेर्न थाल्छ। तर हामी अनन्त अनन्तको लागि शान्ति प्राप्त गरेर खुसी रहेका छौँ। हामी एकदम साहसको साथमा यहुदा कुलको सिंह झैँ हामी जहाँ जान्छौँ गर्दिन्छौँ।
आमेन। वाह, आमेन।
हालेलुया।
क्या मिठो, क्या मिठो कुरा।
हामीले पाएको प्रेम, शान्ति, आनन्द, खुसी यो छ। हालेलुया, हालेलुया,
आमेन। हो नि, कति मिठो आनन्दको कुरा बोल्नुभयो। यीशुलाई भित्र राख्नेले यीशुले करार गरेको छ। तपाईँले प्रकाशको पुस्तक 21 मा गएर पढ्नुहोस्, लास्ट बाइबलको 21 अध्यायको मजाले पढ्नुहोस्। जहाँ यीशु हुनुहुन्छ त्यहाँ दिन छैन, रात छैन, शान्ति र आनन्दै आनन्द छ। यीशुलाई बोक्नेहरू उहाँमा मात्र होइन, गङ्गा प्रसाद आचार्य त झन् त्यो जङ्गली साँडेको जुरो जस्तो हल्लाएर हिँड्छ, शान्ति शान्ति छ। आमेन। त्यही भएर पवित्र आत्माको व्यक्ति बन्नुहोस्।
आमेन।
आज यस्तो मौका पाए होइन भाइ, कति मिठो कुरा है।
हजुर हजुर
आज हामी यस्तो टेबलमा बसेर बहस गर्नु पाएको छौँ। यो हाम्रो लागि मात्र नसम्झिनुहोस्, हामीले यो बहस गर्दाखेरि तपाईँको माइन्ड खुलोस्, तपाईँको बुद्धि बढोस्, परमेश्वरको आनन्द तपाईँमा जन्मियोस्। कसो?
हजुर हजुर, एकदम हाम्रो अगमवक्ता गङ्गा प्रसाद आचार्यज्यूले एकदम सही कुरा भन्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ एकजना मानिसको लागि आउनुभएको होइन,
वाह,
सारा मानव जातिको निम्ति, सारा मानिस जातिको उद्धारको निम्ति है, सबैलाई अनन्त जीवन दिनको निम्ति, सबैलाई स्वर्ग लानुको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभयो।
यस,
तर कति मानिसहरूले चाहिँ नबुझेर भन्नुहुन्छ विदेशी धर्म, डलरमा बिकेको धर्म, गाई खाने धर्म है, आफ्नो धर्म रीतिरिवाज परम्परा त्यागेको, सानो जाति तल्लो जाति, यो कुराहरू गर्नुहुन्छ मित्रहरूले है।
सानो जाति धर्म, सानो जाति धर्म, रङ
अनि वास्तवमा यो चाहिँ सबै गलत कुरा हो।
रङ रङ
वास्तवमा मानिसलाई चाहिँ धर्मले चाहिँ के गर्छ त भन्दाखेरि नरकमा पुर्याउने काम गर्छ। सृष्टिकर्ताले मानिस जाति बनाउनु भयो, त्यसमा पनि दुई जाति, एउटा केटा र अर्को केटी, त्योभन्दा दोस्रो जात छैन।
छैन।
र त्यही सृष्टि गरिएको मानिसले चाहिँ आफू खुसी विभिन्न धर्महरू बनायो, तर त्यही धर्मले आज मानिसहरूलाई नरक लगेको कुरा चाहिँ मानिसहरूले जानेको छैन। त्यही भएर म मित्रहरूलाई के भन्न चाहन्छु भने धर्म परिवर्तनको लागि आउनुभएको होइन।
यस,
बाइबलमा कहीँ पनि धर्म प्रचार गर, धर्मले अनन्त जीवन दिन्छ भनेर कहीँ पनि लेखिएको छैन। हो, अनन्त जीवन दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
यो वाह, हालेलुया,
जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। हामीले बाइबलमा यहाँ हेऱ्यौँ भने पनि यहाँनिर के लेखिएको छ भन्दाखेरि यूहन्ना 3 अध्यायको 36 पदमा यसरी लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ।
यस,
त्यो भएको कारणले गर्दा हामीले सृष्टिकर्तालाई चाहिँ इन्कार गर्नु भनेको चाहिँ आफैमाथि क्रोध थुपार्नु हो है। र हामीले सृष्टि गरेको कुरालाई मानेर सृष्टिकर्तालाई चाहिँ नमान्नु भनेको चाहिँ आफैमाथि क्रोध थुपार्नु हो मित्रहरू। त्यो भएको कारणले गर्दा हामीले रुखपात, जङ्गल, जनावर, पशु पन्छी, ढुङ्गा माटो, मूर्तिहरूलाई पूजा गर्नु छोडेर, यो चाहिँ सब सृष्टि गरेको कुराहरू, यसलाई चाहिँ पूजा गर्न छोडेर आज सृष्टिकर्ता परमेश्वरतिर फर्कनुहोस् मित्रहरू।
Yes.
उहाँले सबैलाई बचाउन चाहनुहुन्छ, सबैलाई स्वर्गमा अनन्त जीवन दिन चाहनुहुन्छ। तर स्वर्गमा जाने र नरकमा जाने चाहिँ तपाईँ हाम्रो निर्णयको कुरा छ मित्रहरू है। यसैले येशू ख्रीष्ट चाहिँ संसारमा कुनै पनि धर्म परिवर्तन गर्न, धर्म प्रचार गर्न है लाई आउनु भएको होइन। यो धर्म भन्ने चाहिँ मानिसले बनाएको, सृष्टिकर्ताले चाहिँ मानिस बनाउनु भएको हो। यो कुरा हामीले बुझ्नुपर्छ है।
Yes.
त्यही भएर आज हाम्रो यो क्रिस्चियन जगतमा यहाँ कुनै भेदभाव हुँदैन। अनेक थरीको जाति हुन्छ, विभिन्न जातिहरू हुन्छ, कामी, दमाई, राई, लिम्बू, छेत्री, बाहुन, विभिन्न जातिहरू हुन्छ। किनकि परमेश्वरले सबैलाई समान रूपमा प्रेम गर्नुहुन्छ है। र सबैलाई बनाउने चाहिँ सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ, उहाँ स्वर्गको महाराजा हुनुहुन्छ। र यो सृष्टि चाहिँ तपाईँ हाम्रो इच्छाले होइन, सृष्टिकर्ताको इच्छाले चल्छ। उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। अहिले हामी स्वतन्त्र छौँ, निर्णय तपाईँ र हाम्रो हातमा छ।
Yes.
स्वर्गलाई चुन्ने कि नरकलाई चुन्ने भन्ने चाहिँ तपाईँ हाम्रो हातमा छ। येशू ख्रीष्टको बाटो हिँड्नेहरू स्वर्गको बाटोमा हिँड्न सक्छन् भने येशू ख्रीष्टलाई छोडेर अन्य बाटो हिँड्छ भने ऊ चाहिँ नरकको बाटो हिँड्छ।
Yes.
हो, येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै हामी अनन्त जीवन पाउन सक्छौँ, स्वर्ग जान सक्छौँ, स्वर्गमा रमाउन सक्छौँ है।
Oh.
यो पृथ्वी भनेको चाहिँ हाम्रो अस्थायी घर हो, क्षणिक घर हो। हामी केही समयको लागि आएको। हामी यो पृथ्वीमा केही समय बस्दा त हामीलाई कस्तो चिन्ता फिक्री लाग्छ है। सानो बिरामी हुँदाखेरि मर्छु कि भन्ने डर लाग्छ। तर यतिमा मात्रै हाम्रो जीवन सीमित रहँदैन, मृत्युपछि पनि हाम्रो अनन्तको जीवन छ मित्रहरू। त्यो भएको कारणले गर्दा अनन्त जीवन दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँलाई विश्वास गरेर मात्रै हामी स्वर्ग जान सकिन्छ, नत्र कोही पनि मानिसहरू मरेर त्यो पाटी पौवामा स्वर्गारोहण लेख्दैमा चाहिँ कोही पनि स्वर्ग जान सक्दैन है। अनि कोही पनि स्वर्ग जान सक्दैन। अनि एउटा उदाहरण म के दिन चाहन्छु भने, कतिपय मित्रहरू साथीहरू हुनुहुन्छ है, सर्पको फोटोहरूलाई पूजा गर्नुहुन्छ, जिउँदो सर्पलाई मारिदिनुहुन्छ है। वास्तवमा चाहिँ यदि हामीले मान्ने हो भने त जिउँदो कुरालाई मान्ने हो भने त फोटोलाई मूर्तिलाई पूजा गरेर कुनै अर्थ छैन, जीवन बेकार छ, व्यर्थ छ है। जिउँदो सर्प आउँदा चाहिँ लट्ठीले हानेर मारिदिने, कि उसले मार्छ कि आफू मर्छ थाहा हुँदैन। तर फोटोलाई चाहिँ भगवान भनेर नमस्ते गरेर पूजा गरेर हामी स्वर्ग जान सकिँदैन मित्रहरू है। सर्प पनि परमेश्वरको, सृष्टिकर्ता परमेश्वरकोले सृष्टि गर्नुभएको कुरा हो है। यो कुरा अनि हरेक जनावरलाई पूजा गर्ने है, यो कुरा चाहिँ खराब कुराहरू। सृष्टिकर्तालाई नपुजेर सृष्टि गरेको कुरालाई पूजा गर्नु भनेको पनि त्यो पाप हो। मान्छेले धर्म कमाएको भन्छ, वास्तवमा पाप कमाएको भनेर उसलाई थाहा हुँदैन। किनभनेदेखि यो सृष्टि गरिएको चिजहरू चाहिँ नाश भएर जान्छ, नाश भएर जान्छ र सृष्टिकर्ता चाहिँ अनन्तको हुनुहुन्छ, अनन्तको हुनुहुन्छ। हामीले सृष्टि गरिएको चिजलाई नमानेर सृष्टिकर्तालाई आजदेखि हामीले खोज्नु सुरु गर्नुपर्छ मित्रहरू।
Yes. Hallelujah.
हालेलुया, प्रभु येशूको जय होस्।
आमेन। आज हामीले गवाई लियौँ, पवित्र आत्माको बारेमा केही कुरा गऱ्यौँ।
हालेलुया।
भोलि हामी मजाले अझै सम्मेलन गर्छौँ, सेवकाईबाट समय मिल्यो भने। अहिले त झन् म यहाँ कति खुसी छु हेर्नु न, एउटा नेपाल आर्मी, एउटा इन्डियन आर्मी, म बाहुनको छोरो बिचमा, उहाँ राई उहाँ लिम्बू। अनि हेर्नुहोस् त फेरि हेराइमा पो त्यो भयो नि त, अब एउटै टेबल र भाँडामा चल्ने एउटै दाजुभाइ भयो। यो चाहिँ त्यो सृष्टिकर्ता उहाँले भन्नुभयो नि, त्यो आनन्द चाहिँ त्यो सृष्टिकर्ता। तपाईँ आर्मीमा हुँदा पाउनु भएको थियो त आनन्द?
मैले कहाँ पाउनु, आर्मीमा जागिर खाएको अहिले मैले चिन्ने पनि थिइनँ होला।
त्यो सृष्टिकर्ता परमेश्वरले गर्दा आज हामी एउटै परिवार भयौँ, एउटै टेबलको एउटै भण्डारको। हामी मर्दा पर्दा सहयोग सल्लाह ख्रीष्टको प्रेम हो। जब कलवरी क्रुसमा येशू ख्रीष्ट थोमा भएर तपाईँ र मेरो लागि, जगतको मानिसको लागि, यहाँ नेपालीको लागि मात्र सारा, तर उहाँको आज्ञा मान्नुहोस् त नेपाल देशको माटो ढुङ्गो पनि आशिषित हुन्छ। अझै नेपाल देशको मानिसको कानुनको व्यवस्था पनि बदलिदिनुहुन्छ आशिषमा।
आमेन,
मूर्खहरूलाई, घमण्डीहरूलाई परमप्रभुले निर्माण गर्नुहुन्छ। हामी हेर्नुहुन्छ नि, मेरो गवाही सुन्नुहुन्छ, अझै सुन्नुहुन्छ, रामपुर ठोक्सिलामा जानुहोस्। मान्छेलाई चिन्दिनथे, यो पारू तातेपछि भ्याउँदिनथे। त्यहीँमाथि लिम्बूको छोरा कुरै नगर्नु, गवाही थुप्रै छ। यहीँमाथि राईको छोरा कुरै नगर्नु, काटिसकेपछि पो बिचरा चोट लाग्ने भन्ने त जातै हो, कसो होइन। तर जो सृष्टिकर्ताको प्रेमले चाहिँ हामीलाई अब त्यो कहाँ गयो थाहा नै छैन। त्यही भएर हामी त प्रार्थना गरेर प्रेम बाँड्ने पो भएको छौँ त हौ। हामी त जात र धर्म छाछुतलाई फैलाउन आएका होइनौँ। हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, हामी सबैलाई प्रेम गर्छौँ, प्रार्थना गर्छौँ भन्न पो हामी खडा भएको हो, कसो आमेन होइन त?
हो, एकदम राइट कुरा।
आमेन।
एकदम सही कुरा हो।
एकदम राइट कुरो हो, एकदमै राइट कुरो हो।
त्यसले
उहाँले भन्नुभयो, उहाँले एकदमै भन्नुभयो।
यो ल भन्न।
किनभनेदेखि यो संसारमा हामी मानव जाति आएका छौँ, परमेश्वरको महिमा गर्नका लागि नै आएका छौँ।
Yes
सृष्टि को पुस्तकमा हामीले हेरौँ भनेदेखि परमेश्वरले मानव जातिलाई यो संसारमा उथल पुथल गर्न, वाद विवादको चर्चा गर्नको लागि पठाएको होइनन्, बनाएको उहाँले सृष्टि गर्नुभएको होइन। उहाँले एक प्रेममा बाँधिएर परमप्रभु परमेश्वरलाई उचाल्नको निम्ति अनि परमेश्वरले दिनुभएको खुसीलाई बोकेर हिँड्नको निम्ति नै हाम्रो परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भएको हो।
yes yes amen. क्या मिठो शब्द छ।
र उत्पत्ति 1:27 तपाईँले पढ्नुभयो भने परमेश्वरले तपाईँ र हामीलाई भन्नुभएको छ, हामी मानव जातिलाई परमेश्वरले तपाईँ र मलाई स्वयं उहाँकै प्रतिरूपमा बनाउनु भएको छ।
Yes
त्यसैले प्रिय मित्रहरू हो, म तपाईँलाई यही भन्न चाहन्छु, हामी परमेश्वरको प्रतिरूपमा भएको मानिसले तपाईँ हामीमा आदान प्रदानमा प्रेमतामा बाँधिएर रहौँ
amen
अनि तपाईँ हामी मिलेर परमेश्वरको महिमा गर्दैछौँ अनि उहाँले दिनुभएको अनन्त प्रेमलाई हामीले लियौँ अनि प्रेममा रहौँ, प्रेम बोकेर हिँडौँ अनि एक आपसमा प्रेम गरागर गरौँ, मेलमिलापमा रहौँ।
amen. Yes.
तर त्यसो भएको छैन। हामी यति असल रूपमा परमेश्वरले उहाँकै प्रतिरूपमा बनाउनु भएको कारण चाहिँ उहाँ जस्तै बनाउनु भएको हो। तर हामी उहाँको सोच र विचारमा हामी चलेका छैनौँ। हामी अलग्गै, हामी उहाँकै छोराछोरी उहाँ जस्तै भएर हामीले उहाँको विचारलाई हामीले बोकेको छैनौँ। तर हामी एकदमै अलग्गै अलग्गै भएर प्रेमबाट टाढो भएका छौँ। त्यति मात्र नभएर आपसमा लडाइँ पनि बढिराखेको छ। तर तपाईँ र हामीलाई थाहा छ लडाइँ गराउने चाहिँ के चिज हो। हामीलाई परमेश्वरले त्यो आपसमा मारकाट लडाइँ गराउनको लागि, प्रतिवाद गर्नको लागि बनाउनु भएको होइन, प्रेमतामा एक रहनुको लागि।
होइन।
तर प्रिय, हामीले परमेश्वरको इच्छामा चलेको नचलेको कारणले गर्दाखेरि हामी आफ्नो प्रेमलाई छोडेर हामी अप्रिय कुराहरूमा हामी लागिकन एक दुस्रोलाई हामी नराम्रो सोच्ने गर्छौँ, नराम्रो भन्ने गर्छौँ अनि आफै मात्रै राम्रो हुँ भन्ने सोच्छौँ। यो परमप्रभु परमेश्वरको योजना होइन। परमप्रभु परमेश्वरको योजना चाहिँ हामी सबै एउटै हौँ।
Yes
मैले पाएको प्रेम उहाँले पनि पाउनु भएको छ, उहाँले पनि पाउनु भएको छ, हजुरले पनि पाउनु भएको छ।
amen.
आमेन।
त्यसैले तपाईँ हामी सबै एउटै हौँ।
Yes.
त्यसैले तपाईँ र हामीले प्रेमतामा रहौँ र यो भिडियो तपाईँले सुन्नुहोस् अनि हामी एक आपसमा आफ्नो छिमेकीमा प्रेम गरागर गरौँ, आफ्नो परिवारमा प्रेम गरागर गरौँ, प्रेमतामा हामी बाँधिएर रहौँ।
Amen. Yes.
हाम्रो प्रभु परमेश्वरले यति प्रेम गर्नुभएको छ तपाईँ र हामीलाई, उहाँले एकलौते पुत्रलाई पनि तपाईँ र हाम्रो लागि दिइहाल्नु भएको छ। एकलौटे पुत्रलाई। अब तपाईँ हामी हो भनेदेखि, हामी स्वार्थी व्यक्ति जस्तो भएका भएदेखि उहाँले एकलौटे पुत्रलाई तपाईँ र हाम्रो लागि दिनुहुन्थेन, तर बाँकी राख्नु भएन, तपाईँ र हाम्रो लागि दिनुभयो।
अनि यस, आमेन दिनुभयो।
अनि उनै एकलौटे पुत्र थोमाको रूपमा क्रसमा टागिनु भयो। 39 कोर्राको गहिरो गहिरो चोटलाई सहनुभयो अनि उनको गहिरो चोटबाट बगेको रगतले फेरि पनि तपाईँ र हामीलाई प्रेममा बाँध्न चाहनु भएको छ।
यस,
आमेन।
प्रिय, हामी यो जानौँ, ढिलो नगरौँ। जुन बोट हामी रोप्छौँ, जुन बिरुवा हामी रोप्न चाहन्छौँ, तर त्यो जिउँदै हुँदाखेरि रोपाउँ, त्यो सुकेपछि हामीले रोपेर फाइदा छैन।
हालेलुया।
त्यसैले ढिलो नगरौँ प्रिय साथी हो, ढिलो नगरौँ।
आमेन।
आउनुहोस् परमप्रभु परमेश्वरमा घुँडा टेकौँ, उहाँको प्रेममा हामी बाँधिएर रहौँ।
Yes,
उहाँले तपाईँ र हामीलाई प्रेममा बाँधिन सिकाउनु भएको छ। हालेलुया।
hallelujah, amen,
होइन भने तपाईँले बाइबल किन्नुहोस् अनि परमेश्वरको प्रेम, हाम्रो प्रभु येशूको प्रेमको बारेमा पढ्नुहोस् है।
amen. Yes,
किनभने यो कुरोहरू तपाईँलाई विश्वास लागेन भने पढ्नुहोस् अनि बुझ्नुहुन्छ। अनि तपाईँ संसारको दुःख र कष्टबाट तपाईँ छुट्नुहुनेछ। अनि तपाईँ प्रेमतामा बाँधिनु भएपछि तपाईँ आफैलाई प्रेम के हो थाहा हुन्छ है।
yes, amen, hallelujah.
हालेलुया,
आमेन।
अब ढिलो नगरी एकदम हामी छिटो गर्नेछौँ। भाइबाट केही कुरा रह्यो तपाईँलाई, केही कुराहरू छ?
ठिकै छ, प्रभुलाई धन्यवाद होस्।
यस,
यहाँ प्रभुको जनहरूले, प्रभुको अभिषिक्त जनहरूले सबै कुरा बताइसक्नु भएको छ मित्रहरूलाई।
आमेन।
त्यही भएर ढिलो नगरिकन साँच्चै नै समय थोरै छ, हामी अन्त्यको समयमा छौँ। प्रभु येशूको दोस्रो आगमन नजिक छ। प्रभु येशूको दोस्रो आगमनभन्दा अगाडि नै हामीले सृष्टिकर्तालाई पछ्याउनुपर्छ, येशू ख्रीष्टलाई चिन्नुपर्छ।
यस,
उहाँ के हो, कहाँको हो, कहाँबाट आउनुभएको, के गर्नलाई आउनुभएको, वास्तवमा के हो त, उहाँको बारेमा खोजी गर्नुपर्छ। समय छँदै भोलि त्यो समय नहुन पनि सक्छ है। जब प्रभु येशूको दोस्रो आगमन हुन्छ त्यतिखेर चाहिँ समय सकिसकेको हुन्छ मित्रहरू। त्यही भएर समय थोरै छ, समयमै विचार गर्नुहोस्, चिन्नुहोस्, सही सृष्टिकर्तालाई चिन्नुहोस्।
यस,
सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई बचाउन चाहनुहुन्छ, सबैलाई समान प्रेम गर्ने चाहिँ सृष्टिकर्ता प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ।
यस, आमेन।
हालेलुया।
अब हामी हाम्रो सबै कुराहरू यहाँ छोट्याउँदै लास्टमा तपाईँहरू प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा आइदिनु भयो।
हालेलुया।
हामी प्रार्थनामा छौँ, प्रार्थना गरिराख्नेछौँ अनि हाम्रो मानिसहरूको लागि अझै पनि हामी प्रार्थना गर्नेछौँ। अनि म तपाईँलाई जाँदै छुट्दै गर्दाखेरि उहाँहरूको बिचबाट अलग हुँदै गर्दाखेरि के भन्न चाहन्छु भने, तपाईँले बाइबललाई गहिरो तरिकाले बुझ्ने प्रयास गर्नुहोस्, पढ्ने प्रयास गर्नुहोस्, उल्टो कमेन्ट नलेख्नुहोस्। कसैले भन्छ यो हुँदैन, अब कसैले भन्छ चमत्कार हुँदैन, कसैले भन्छ अगमबानी हुँदैन, कसैले भन्छ दोस्रो आगमन, कसैले भन्दा परमेश्वर दर्शन दिनु न बोल्नु न, मेरो आत्मा र शरीर अलग एकचोटि होइन तीनचोटि गर्नुभएको। अगर तपाईँ त्यस्तो खालको सेवक हुनुहुन्छ, तपाईँको ज्ञान कमी छ, किनकि बाइबलले भन्छ ज्ञानको कमीले मेरो प्रजा नष्ट भए। तपाईँ मेरो घरमा मसँग जुट्नुहोस्, म तपाईँलाई प्रार्थनै गर्दिनँ, तर मैले गरेको प्रार्थनाको रुममा तपाईँ प्रार्थना गर्नुहोस्, सुत्नुहोस्, प्रभु बोल्नु भएन नि तपाईँ जस्तै म भएर जोडिन्छु। म यो विश्वास गर्दिनँ चमत्कारलाई, अगमबानीलाई, तर तपाईँ प्रभु बोल्नु भयो भने मभन्दा खतरा अगमवक्ता बन्छ। म ग्यारेन्टी दिन्छु, म चाहिँ ग्यारेन्टीवाला परमेश्वरलाई लिएर हिँडेको छु।
आमेन।
मैले प्रार्थना गर्दिनँ, म प्रभुलाई एउटै बिन्ती गर्छु, मेरो घरमा आउने र खाने बस्ने सुत्ने हरेक मानिसले यीशुलाई पाउनुपर्छ। त्यही भएर 60 वर्षको झाँक्री सिक्किमबाट होइन त, भिडियो हालिदिएको छु, हेर्नुहोस्। उहाँ दबाई गर्नु आएको सिलगढी रात पऱ्यो, एउटा बिचरा विश्वासीले माया प्रेम गरो, धामी झाँक्री 81 वर्ष 80-81 वर्षको बाजे राई, संसारले चिनेको, अहिले ओरिजिनल कुराहरू छ, गवाई छ। खुन छादेर यीशु देख्यो, मैले प्रार्थना गर्दा गर्दै प्रचार गर्दै थिएँ अनलाइनमा। त्यही भएर ठुलो गवाई हुन्छ, किनकि हामी बसेको ठाउँमा तपाईँहरू जुट्नुहुन्छ, तपाईँ पनि आशिष पाउनुहुन्छ, शान्ति व्यक्ति बन्नुहुन्छ, आनन्दको नर्म व्यक्ति बन्नुहुन्छ। तपाईँको सबै कुरा कहाँ जान्छ, अहिले उम्ल्याउनुहुन्छ, के भन्छ रिस गर्नुहुन्छ, तपाईँ नराम्रो बोल्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, सबै व्यर्थ हुन्छ। हामी पनि त्यस्तै थियौँ, त्यही वर्गबाटै आएका जाति हौँ। आमेन। यसले गर्दाखेरि येशू मसीहलाई चिन्न ढिला नगर्नुहोस् है। हामी छुट्नेछौँ है।
हालेलुया। हजुर हजुर, हुन्छ। सबैलाई नमस्कार, जय
हालेलुया।
जय मसीह,
मसीह,
जय मसीह, नमस्ते।
हालेलुया। परमप्रभुले सियोनबाट तपाईँहरूलाई आशिष दिनुभएको छ। यो भिडियो हेर्नेहरूलाई हामी छुट्नेछौँ यहाँ। अब सबै गवाई सम्पूर्ण कुरा राखेको थियौँ, तर समय छोटो छ, छोटैमा राखेर हामी बिदाबारी हुँदैछौँ। जय मसीह।
जय मसीह।
जय मसीह।